नयाँ शक्ति निर्माण अभियानको भेलालाई आइतबार राजधानीमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले अब बन्ने नयाँ शक्तिमा एउटा व्यक्तिको मात्रै सर्वोच्चता नहुने उद्घोष गर्नुभयो। विगतमा सबै पार्टीहरूमा एउटा मात्रै व्यक्ति हाबी हुँदा व्यक्तिवादी सोच हाबी भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले अब बन्ने नयाँ शक्ति प्रत्येक नेपाली जनताको चाहना बमोजिम निर्माण हुने बताउनुभयो। यसका लागि घर दैलोबाट सुझाव संकलन पश्चात मात्रै नयाँ शक्ति घोषणा हुने दोहोर्याउनुभयो।
नयाँ शक्ति अब नेपालका प्रत्येक घर दैलोमा हामी पुगेर उहाँ र प्रत्येक जनतासँग, प्रत्येक नेपालीसँग हामीले सल्लाह गर्छौँ। अबको नयाँ नेपाल कस्तो हुनुपर्छ, तपाईँको के सपना छ, के चाहनुहुन्छ र त्यसको निम्ति कस्तो शक्ति बन्नुपर्छ, त्यसको विचार के हुनुपर्छ, त्यसको कार्यक्रम के हुनुपर्छ, त्यसको सङ्गठनमा ढाँचा कस्तो हुनुपर्छ, त्यसको नेतृत्व र शैली कस्तो हुनुपर्छ, ती सुझावहरू हामीले लिन्छौँ। हो, त्यसैले हामीले अभियान भनेका छौँ।
त्यस्तै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले मधेसी जनतालाई विगतमा सबै कालखण्डमा विभेद, उत्पीडन र अन्याय गरेको दावी गर्नुभयो। उहाँले अब बन्ने नयाँ शक्तिले सबै जनताको हितमा काम गर्ने विश्वास व्यक्त गर्दै यसमा आफ्नो सहयोग र साथ रहने प्रश्न पार्नुभयो।
मधेसी समुदायलाई न राणाले, न पञ्चायत कालमा, न राजतन्त्रको कालमा, न अहिले गणतन्त्र कालमा नेपाली अन्य समान नागरिकको रूपमा स्वीकार गरेका छैन। उसको पहिचान, उनको संस्कृतिलाई अहिलेसम्म मान्यता दिएको छैन।
नयाँ शक्ति अभियानमा नेपाली कंग्रेसका नेता प्रदीप गिरी, तमलोपा अध्यक्ष महन्त ठाकुर, लेखक तथा विश्लेषक खगेन्द्र सङ्ग्रौला लगायतका बुद्धिजीवीहरूले नयाँ शक्तिलाई साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।